आज बुधबार नेपालबाट अत्यन्तै दुःखद खबर आएको छ। काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पोखराका लागि उड्दै गर्दा सूर्य एयरलाइन्सको विमान दुर्घटना भएको छ। उक्त विमानमा 19 जना सवार रहेको बताइएको छ भने 18 जनाको मृत्यु भएको छ। एकजना क्याप्टेन सकुशल उद्धार गरिएको छ र उनको अहिले उपचार भइरहेको छ। उक्त प्लेनमा को को सवार थिए भन्ने विषयमा सबैको नाम बताउँदैछु। कृपया हार्दिक श्रद्धाञ्जली लेखेर भिडियो सेयर गरिदिनुहोला। हरेक वर्ष नेपालमा हरेक टाइम पटक पटक प्लेन दुर्घटना किन हुन्छ त? विभिन्न समयमा विमान दुर्घटना के कति कारणले हुन्छ त? किन, कसको कमजोरी हो भन्ने विषयमा आफ्नो सुझाव, सल्लाह र प्रतिक्रिया पनि कमेन्टमा राख्नुहोला। उक्त विमान मर्मतका लागि पोखरा लगिँदै गरेको बताइएको छ र प्लेनमा 19 जना सवार थिए र 18 जनाको मृत्यु भइसकेको छ र केही समय दुर्घटना भएपछि अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थल बन्द गरिएको थियो र अहिले भने सुचारू भएको बताइएको छ। 18 जना मृतकमध्ये 2 जनाको मात्र शव पहिचान गर्न सकिने अवस्था रहेको र अन्यको पहिचान पनि हुन नसक्ने अवस्था रहेको बताइएको छ भने आगोले जलेर पुरै नष्ट भएका छन्। अनुहार पनि नचिनिने अवस्थामा रहेका छन्। सबैको पोस्टमार्टमका लागि लगिएको छ। पोस्टमार्टम गर्न पनि एक शवको 3-4 घन्टा लाग्ने बताइएको छ। आफन्तहरूको रुवाबासी छ। देश पुरै शोकमय बनेको छ। एकदमै दुःखद खबर आएको छ। दर्शकवृन्द, सबैले हार्दिक श्रद्धाञ्जली, भावपूर्ण श्रद्धाञ्जली लेखेर सेयर गरिदिनु होला। यो अत्यन्तै दुःखद खबर। हामी यति बेला प्रवासबाट बोलिरहेका छौँ। आफ्नो देश काठमाडौँबाट यति ठुलो भयानक दर्दनाक दुःखद खबर आइरहँदा हामीलाई प्रवासमा पनि अत्यन्तै दुःख लागेको छ र यति बेला भने निकै शोकमय बनेको छ। सबैजना हामी दुःखी छौँ र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट काठमाडौँको लागि उड्दै गर्दा सूर्य एयरलाइन्सको प्लेन दुर्घटना भएको थियो। आगो लागेर पुरै ध्वस्त भएको छ र एकजना क्याप्टेन मात्र बाँच्न सफल भएका छन्। उनको उपचार भइरहेको बताइएको छ। यति बेला उक्त प्लेनमा को को सवार थिए भन्ने विषयमा म सबैका नाम भन्दैछु। एकजना महिला पनि सवार हुनुहुन्थ्यो र 10 वर्षको बालक पनि सवार रहेको बताइएको छ र सबैको मृत्यु भइसकेको बताइएको छ। प्लेन निकै जलेर ध्वस्त भएको छ। आसपासका व्यक्तिहरूले धेरै ठुलो आवाज आएको, धुवा आएको र बताएका छन् भने प्रत्यक्षदर्शीले। र उक्त सूर्य एयरलाइन्सको पोखरा उड्दै गरेको विमानमा जसमा सवार हुनुहुन्थ्यो एस कटुवाल, अमितमान महर्जन, सागर आचार्य, दिलीप वर्मा, मनुराज श्रेष्ठ, आश्विन निरौला, सुदीपलाल जोशी, सर्वेश मरासिनी, श्याम बिन्दुकार, नवराज आले, राजाराम आचार्य, पिर्जा खतिवडा, अधिराज शर्मा, उद्धव पुरी, यज्ञप्रसाद पौडेल, सन्तोष महतो, पुण्यरत्न शाही, अरेफ रेडाको निधन भएको छ। यतिजना व्यक्तिको निधन भएको छ। जहाजका क्याप्टेन मनिष शाक्य भने केएमसी अस्पताल सिनामङ्गलमा उपचार भइरहेको छ। उक्त जहाजका क्याप्टेन मनिष शाक्य बाँच्न सफल भएका छन्। उहाँको अवस्था अहिले सामान्य रहेको बताइएको छ। उनको भने सिनामङ्गलमा यति बेला सिनामङ्गलमा उपचार भइरहेको बताइएको छ। सूर्य एयरलाइन्सको जहाजमा सवार 18 जनाको शव पोस्टमार्टमका लागि त्रिभुवन विश्वविद्यालय त्रिभुवन शिक्षण अस्पतालमा पुर्याएको छ र पोस्टमार्टमका लागि त्यहाँ कार्य अगाडि बढाइएको छ र शव पहिचानको कार्य जारी रहेको छ। यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द रहेको थियो भने अहिले सुचारू भएको जानकारी प्राप्त भएको छ। यस्ता बिग्रेका पुराना जहाजहरूलाई समयमै मर्मत गरेर परीक्षण गरेर मात्रै उडान गर्न एकदमै जरुरी छ। सरकारले ध्यान दिन जरुरी छ। हरेक वर्ष विमान दुर्घटनामा धेरैको ज्यान गइरहेको छ। यो निकै दर्दनाक घटना हो। सम्पूर्ण मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली र घाइते एकजनाप्रति एकजनाको स्वास्थ्य लाभको कामना गर्दछौँ र शोकाकुल परिवारजनमा धैर्य धारण गर्ने शक्ति ईश्वरले प्रदान गरून्। सबै मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली, श्रद्धाञ्जली।